जस्तै आजको सन्दर्भसम्म आइसक्दाखेरि पूर्व मन्त्रीहरू पनि पक्राउ पर्ने श्रृङ्खला जारी छ। यसले के सुशासनको बाटोतिर सरकार गइरहेको छ कि अथवा राजनीतिक प्रतिशोधको एउटा परिस्थितिमा सरकार गुज्रिरहेको छ? के हो वास्तवमा? एउटा नागरिक, अझ सचेत नागरिक मात्रै होइन, एउटा कार्यकर्ता मात्रै होइन, तपाईँ एउटा नेता पनि हो, यसलाई साँच्चै छातीमा हात राखेर भन्दाखेरि सत्य कुरा के हो सर?
यसमा दुईटा कुरा छ तपाईँको। पहिलो कुरा के हो भने यो जुन चाहिँ जेनजी आन्दोलन पश्चातको फागुन 21 गते जुन निर्माण भएको सरकार छ, यो सरकारलाई तपाईँको जनताले सुशासन, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका लागि तपाईँको चाहिँ के अरे आफ्नो अभिमत प्रकट गरेका हुन्।
हजुर
तर दुर्भाग्य के भयो भने यो सरकारमा जति पनि अहिले चाहिँ छन् जितेर आएका, उहाँहरूको चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणमा हाल्ने हो भने उहाँहरू एउटा पनि बच्नुहुन्न।
हजुर
उहाँहरू सम्पत्ति शुद्धिकरणमा उहाँहरूको चाहिँ अकुत सम्पत्ति चाहिँ कमाएको देखिन्छ। उहाँहरूले त्यो भएको कारणले गर्दाखेरि चाहिँ पछिल्लो निर्णय उहाँहरूले क्याबिनेटले के गर्यो भने वर्तमान मन्त्री परिषदको कुनै पनि चाहिँ मन्त्रीको चाहिँ छानबिन नगर्ने सम्पत्ति भन्ने कुरा उहाँहरूले गर्नुभयो।
हजुर
त्यो आफैमा खेदजनक छ। पहिलो कुरो, नेपालको संविधान 2072 ले जुन त्यसपछि कानुन ऐन निर्माण भएका छन् त्यसले चाहिँ नेपालको हरेक नागरिकलाई, त्यो राष्ट्रपति होस्, त्यो प्रधानमन्त्री होस्, त्यो मन्त्री होस्, सांसद होस् वा कुनै हाकिम होस् वा चाहिँ तपाईँको नेपालको अरू नागरिक होस्, जोसुकै भए पनि तपाईँको चाहिँ हेर्ने नजर समान छ, कोही तल र माथि छैन।
हजुर
उहाँहरूले यहीँनिर विभेद गर्नुभयो। अर्को कुरो जस्तो विष्णु प्रसाद पौडेललाई के अरे विष्णु प्रसाद पौडेललाई जुन चाहिँ एरेस्ट गरेर सुर्खेतबाट ल्याइयो, त्यो एरेस्ट गर्ने जुन चाहिँ शैली छ त्यो वास्तवमा आफैमा गलत छ। किन गलत छ भने विष्णु पौडेल त नेकपा एमालेको कार्यक्रममा उहाँ चाहिँ सुर्खेत पुग्नु भएको थियो। उहाँ भोलिपल्ट त तपाईँको चाहिँ के अरे चाहिँ काठमाडौँ आउने कार्यक्रम पनि थियो। उहाँ त तपाईँको सम्पत्ति शुद्धिकरणले बोलाएको बेला जुनसुकै बेला पनि उहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँ भाग्ने व्यक्ति त होइन। उहाँले कमी कमजोरी गर्नुभएको होला, उहाँले गल्ती गर्नुभएको होला, उहाँले भ्रष्टाचार गर्नुभएको होला, त्यो तपसिलको कुरा हो। त्यो त छानबिनबाट चाहिँ तपाईँको देखिएला र अनि चाहिँ यदि पुष्टि भयो भने कारवाही होला, त्यो त सबैले स्वीकार्नुपर्छ, त्यो स्वाभाविक कुरा हो।
हजुर
तर मान्छेलाई चाहिँ हेरेसमेन्ट गर्ने तरिकाले एउटा स्टन्ट बाज गर्नका निमित्त, स्टन्ट बाजका लागि उहाँले चाहिँ त्यसरी चाहिँ यो सरकारले चाहिँ पक्रेको देखिन्छ। पहिला पनि त केपी ओलीलाई पक्रेकै हो, रमेश लेखकलाई पक्रेकै हो, अरूलाई पनि पक्रेकै हो, अदालतले त छोडिदियो।
हजुर
हामी के चाहन्छौँ भने अहिले चाहिँ तपाईँको चाहिँ 2015 सालमा नेपाली कङ्ग्रेसको दुई तिहाई बहुमतको सरकार बन्यो र त्यसपछिको सबैभन्दा ठुलो संसद भनेको चाहिँ अहिले चाहिँ रासोपाको हो। तपाईँको चाहिँ अहिले त्यो लगभग दुई तिहाई बहुमतको चाहिँ सन्निकटको चाहिँ के अरे सरकार हो। यो सरकारले देशमा सुशासन दिन्छ, स्थायी सरकार पनि हुन्छ भन्नेमा हामी ढुक्क थियौँ। तर यो सरकारले आफ्नो दायित्व के हो, कर्तव्य के हो, आफ्नो भूमिका के हो, आफूले के गर्नुपर्छ भन्ने बिर्सेर तपाईँको कानुनलाई हातमा लगेर कानुनको दुरुपयोग गरेर तपाईँको चाहिँ पूर्वाग्रही तरिकाले अन्य पार्टीका नेताहरूलाई धरपकड गर्नु आफैमा गलत छ, त्यो खेदजनक छ। त्यसकारण चाहिँ म के अनुरोध गर्न चाहन्छु भने कसैलाई पनि तपाईँको चाहिँ के अरे तपाईँले चाहिँ अभियुक्त मतलब शङ्का लाग्यो, कसैले चाहिँ अनुसन्धानको क्रममा दायाँ बायाँ गरेको कतै चाहिँ पुष्टि हुने सम्भावना देखियो भने, अनुसन्धानमा चाहिँ कोही चाहिँ अनुसन्धानको घेराभित्र आउने परिस्थिति देखियो भने त्यसलाई पहिला बोलाउनुहोस्, अनि फेरि बोलाउनुहोस्, आउँदै आएन भने त्यसपछि तपाईँको चाहिँ के अरे पक्रेर ल्याउनुपर्छ। तर मान्छेलाई जानकारी नै नदिएर एउटा नागरिकलाई त्यसरी चाहिँ के अरे चाहिँ एकाएक चाहिँ पक्रेर ल्याउने, एउटा अभियुक्त जस्तो गरेर चाहिँ फौजदारी अभियोग लागेको व्यक्ति जस्तो गरेर चाहिँ पक्रेर ल्याउनु वास्तवमा यो चाहिँ के अरे कानुनको दृष्टिकोणले, सरकारको दृष्टिकोणले र एउटा नागरिकको दृष्टिकोणले पनि यो गलत छ। यो सरकार तपाईँको चाहिँ अधिनायकवादतिर चाहिँ उन्मुख भएको प्रतीत हुन्छ।
हजुर। जस्तै विगतमा पनि त रवि लामिछाने हुन्, चाहे अरू जस्तै कृष्णबहादुर महरा हुन् अथवा को को नेताहरू सबैलाई चाहिँ यसरी पक्राउ गरिन्थ्यो। त्यति बेला चाहिँ फेरि स्वाभाविक यो कानुनी अनुसार, प्रक्रिया अनुसार नै, संविधान कानुन अनुसार अदालत प्रहरीले गरेको भन्ने तर्क यहाँहरूको हुन्थ्यो। अहिले फेरि तर्क फरक छ। किन राजनीतिक दलका नेता कार्यकर्ताहरूमा सत्य कुरा बोल्न किन गाह्रो हुन्छ सर?
तपाईँको कुरा सर हेर्दाखेरि एउटै जस्तो देखिन्छ, त्यो सत्य कुरा हो।
हजुर
तपाईँको नजरबाट र समग्र चाहिँ जनसमुदायबाट चाहिँ हेर्दाखेरि त्यो देखिन्छ। तर रवि लामिछानेको केसमा तपाईँको प्रष्ट रूपमा के हो भने उहाँले चाहिँ विभिन्न सहकारीको पैसा अवचलन गरेका कारणले उहाँलाई अदालतको पक्राउ पुर्जी भएर अनि त्यसपछि मात्रै उहाँलाई चाहिँ के अरे थुनिएको हो। उहाँलाई चाहिँ 81 हिँड्दाबाटै तपाईँको चाहिँ उहाँलाई थाहै नदिएर त्यसरी थुनेको हो भन्ने मलाई लाग्दैन, त्यो हुन पनि होइन। त्यसलाई र रवि लामिछानेको केस र यो अहिलेको चाहिँ धरपकडलाई चाहिँ एउटै कक्षमा राख्न सकिँदैन, फरक हो।
हजुर पुष्पजी, जस्तै अब यो ई पासपोर्ट छपाईको विषयमा अब काङ्ग्रेसकी तत्कालीन परराष्ट्र मन्त्री हैन डाक्टर आरजु राणा अनि केपी ओली समेत चाहिँ संलग्न भएको भनेर आज जुन अख्तियारमा कानुन उपसचिव पुष्कर नेपालले चाहिँ दिएको बयानले हेर्ने हो भने ई पासपोर्ट छपाईमा ठुलो सेटिङ भएको देखिन्छ। तर तपाईँहरूले फेरि यसलाई फेरि राजनीतिक प्रतिशोध भनेर भन्ने एउटा आफ्नो राजनीतिक एउटा के भनौँ यो तर्क वितर्क त होलान्, तर आज बयानमा बोलिएका कुराले त पक्कै नै त्यहाँ गडबडी छ भन्ने त देखियो नि सर। यो कुरालाई त स्वीकार्नु पर्यो नि। काङ्ग्रेस जस्तो विधि कानुनलाई मान्ने अनि प्रणालीलाई विश्वास गर्ने पार्टी नेता कार्यकर्ताले यसलाई त स्वीकार्न पर्यो नि, होइन र?
होइन, अब त्यो स्वीकार्नु पर्यो भनेर तपाईँको जबरजस्ती स्वीकार्ने कुरा हुँदैन।
हजुर
सत्य र तथ्यको आधारमा तपाईँको चाहिँ स्वीकार्ने कुरालाई स्वीकारिन्छ, गलत कुरालाई चाहिँ अस्वीकार गरिन्छ। र यो जुन चाहिँ यी पासपोर्टको कुरा तपाईँले गर्नुभएको छ, अस्ति डाक्टर आरजु र जयवीर देउवाको चाहिँ संलग्नता छ भनेर मिडियाले, जिम्मेवार मिडियाले पनि छ्यापछ्याप्ती छाप्यो।
हजुर
छ्यापछ्याप्ती तपाईँको छापिसकेपछि चाहिँ के अरे एफएमहरूबाट पनि फुकियो। हामीलाई पनि हो कि जस्तो लाग्यो।
हजुर
मैले तपाईँलाई अघि निवेदन गरेँ, नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि चाहिँ म मेरो बाउ नै किन नहोस्, जसले भ्रष्टाचार गरेको छ, जसले चाहिँ देशलाई चाहिँ धोका दिएको छ, जसले जनताको करबाट उठेको पैसाको दुरुपयोग गरेको छ, त्यस्तो व्यक्ति यदि चाहिँ गलत गरेको, भ्रष्टाचार गरेको पुष्टि भयो भने त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर म भन्छु, नेपाली कङ्ग्रेस भन्छ। डाक्टर आरजु, शेरबहादुर देउबा, जयवीर देउबा, कोही अरू हाम्रो अहिलेको वर्तमान सभापति गगन थापा वा जोसुकै होस्, यदि गलत गरेको चाहिँ प्रमाणित हुन्छ भने कानुनले कारवाही गर्नुपर्छ, कति सजाय दिन्छ त्यो कारवाही गर्नुपर्छ।
हजुर हजुर
अब म तपाईँलाई के जोड्दै थिएँ भने डाक्टर आरजुको त्यत्रो चाहिँ छापामा आएर तपाईँको जयवीर र डाक्टर आरजुको चाहिँ छापामा चाहिँ यत्रो छ्यापछ्याप्ती चाहिँ समाचार आएर पछि अख्तियारले चाहिँ तपाईँको चाहिँ मुद्दा दर्ता गर्दाखेरि विशेष अदालतमा डाक्टर आरजु र जयवीर देउवाको नाममा किन दर्ता भएन मुद्दा?
हजुर
के उनी चाहिँ के अरे नेपाली कङ्ग्रेसको के अरे नेता हुन्, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ श्रीमती हुन्, उनको छोरा हो भनेर छोडेको हो? त्यो त होइन होला। किनभने सरकार त अहिले तपाईँको चाहिँ बालेनको सरकार छ नि त। सुशासन दिन्छु भनेर भ्रष्टाचार मुक्त समाज बनाउँछु, देश बनाउँछु भनेर सुशासनको नारा दिएर आएको होइन। डाक्टर आरजु र जयवीर देउवालाई किन छुटाइयो? यदि उनीहरूले गल्ती गरेको छ, यी पासपोर्टमा बेमानी गरेको छ, भ्रष्टाचार गरेको छ भने अनि चाहिँ विशेष अदालतमा उहाँहरूको नाममा मुद्दा दर्ता नभएर अरू व्यक्तिको, अरू कर्मचारीको नाममा मात्र मुद्दा दर्ता किन गरियो? अख्तियारले किन गर्यो? त्यहाँ प्रश्न छ। त्यसकारण आज कसले के बयान दियो त्यो कुरा तपाईँको चाहिँ बयान दिने बित्तिकै चाहिँ त्यो अब दियो दिएन मलाई थाहा छैन, होइन?
हजुर
तपाईँले भन्नुभयो नाम पोल्यो भन्नुभयो, होइन? अब हिजो अस्तिकोले चाहिँ नाम भनेको थिएन। अब यदि भनेको हो भने पनि तपाईँको चाहिँ छानबिनको दायरामा ल्याएर प्रमाण कलेक्सन गर्नु पर्यो। प्रमाण कलेक्सन गरेर यदि दोषी हो भने त कानुनी कारवाही अगाडि बढाइहाल्नु पर्यो नि तपाईँको। यदि होइन भने त मान्छेलाई तपाईँको चाहिँ बेइज्जत गर्न त पाइँदैन नि, इज्जत त सबैको हुन्छ नि।
हजुर
त्यो भएको कारणले गर्दाखेरि त्यस्तो किसिमको के अरे चाहिँ गैर जिम्मेवार भएर चाहिँ अर्काको चाहिँ तपाईँको चाहिँ के अरे भएको चाहिँ इमेजलाई खराब गर्नका निमित्त मिडियाबाजी त गरिदिनु हुँदैन नि त्यसरी। त्यो त खेदजनक हो नि त त्यो।
पुष्कर, जस्तै यो हावा नचली पात हल्लिन भने जस्तै पक्कै नै काहीँ न काहीँ संलग्नता नभएकै भए यो स्थिति बन्दैन थियो होला। स्वयं आरजुले पनि इमेलमा पठाएको जुन रिप्लाई छ त्यसमा पनि अब म चाहिँ फर्केर चाहिँ यसका बारेमा बयान दिन्छु, यसका बारेमा म बोलिदिन्छु भन्ने कुरा जुन सार्वजनिक भइसके पछाडि काहीँ न काहीँ चाहिँ संलग्नता नीतिगत रूपमा होला, अर्थात् अन्य कुनै कारणले त काहीँ न काहीँ होला र त यो बयान दिन्छु भनेर तयार भएको होला नि।
होइन होइन, मैले तपाईँलाई निवेदन गरेँ के अरे डिआरजी सुन्नु न, होइन मान्छे त्योसँग जोडिएको भन्ने कसैले भन्यो भने त्यसको त बयान दिनै पर्यो नि तपाईँको।
हजुर हजुर
सत्य तथ्य के हो उहाँले दिनु पर्यो। यदि उहाँले त झुटो बोल्न पनि सक्नुहुन्छ नि, झुटो बोलेपछि प्रमाण कलेक्सन गर्नु पर्यो सरकारले।
अहिले त सबै शक्ति चाहिँ यो सरकारको कोर्टको खल्टीमा छ नि त। यसले त छानबिन गर्नु पर्यो, तर छानबिन गर्नु पूर्व नै कसैलाई अभियुक्त चाहिँ तपाईँको चाहिँ करारनामा गरेर अनि मिडियामा ल्याएर बेइज्जत गर्न त मिल्दैन नि तपाईँको। जस्तो हावा नहल्ली पात हल्लिन्न भन्ने एउटा हाम्रो चाहिँ नेपालीमा उखान छ, तपाईँले भने जस्तै।
हजुर
कहिलेकाहीँ त्यो रुखमा चढेर मान्छेले त्यसै पनि हल्लाइदिन्छ नि रुखलाई, होइन र?
हजुर।
पात त हल्लिन्छ, हाँगै हल्लिन्छ पात जसै
भनेपछि के लाग्छ, जस्तै यो प्रकरणमा चाहिँ आर्जुहरूको संलग्नता छैन भन्नेमा यहाँको दावा हो कि अर्थात् त्यो अनुसन्धानपछि खुल्दै जाला भन्ने हो यहाँको खास दृष्टिकोण?
होइन होइन, म हेर्नुहोस् अनुसन्धान अधिकृत पनि होइन, म चाहिँ न अख्तियारको मान्छे हो न म सचेत नागरिक हो।
तर तपाईँ एउटा सचेत नागरिक पनि हो, एउटा जिम्मेवार नेता पनि हो नि सर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ छानबिन हुनु हुँदैन, उहाँ निर्दोष हो भनेर भन्ने म न्यायाधीश पनि होइन, म त नागरिक हो, म नेपाली कङ्ग्रेसको एउटा चाहिँ सचेत कार्यकर्ता हो।
हजुर।
त्यो भएको कारणले उहाँले गल्ती गरेको छ भने छानबिन हुनु पर्यो, निष्पक्ष छानबिन हुनु पर्यो। उहाँले मात्र होइन, आज जो सत्तामा रहेका बालेन छन्, सुदन गुरुङ लगायतका मन्त्रीहरू छन्, जसको बारेमा चाहिँ सम्पत्ति चाहिँ तपाईँको सार्वजनिक गर्दाखेरि चाहिँ क्वेसन रेज भएको छ, प्रश्न उठेको छ, त्यसको स्रोत पनि त देखाउनु पर्ला नि त। सत्तामा हुँदा हजुर हजुर
पुष्कर, जस्तै के पुष्पजी, जस्तै यहाँनिर मैले के जोडेँ भने जस्तै मेरो खोज्ने हो, मेरो अनुसन्धान गर्ने तेरो पनि खोज्नुपर्छ भन्ने यो अलि केटकेटीपनको तर्क अलि चाहिँ बालहट जस्तो भएन र यो?
तपाईँले भने जस्तै त्यो ठ्याक्कै तपाईँले भने जस्तै त्यो किन होइन भने तपाईँको मेरो खोजी नीति भयो, मेरो गर्न मिल्दैन, अर्काको गर्नुपर्छ तेरो पनि गर्नुपर्छ भनेर हामीले भनेका छैनौँ।
हजुर
हामीले के भनेका छौँ भने जस्तो डाक्टर आर्जु लगायतका मान्छेहरूको छानबिन भइरहेको छ, त्यो ठिक छ,
हजुर
त्यसमा निष्पक्ष छानबिन होस्, त्यसमा हाम्रो 100% सहयोग र साथ छ। तर अनि सत्तामा बसेको मान्छेको छानबिन हुनु पर्दैन? सत्तामा बसेको मान्छेको चाहिँ के अरे स्रोत खोल्नु पर्दैन, स्रोत देखिनु पर्दैन? अनि आज बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के अरे प्रथम तपाईँको चाहिँ सम्मेलनमा महाधिवेशनमा चाहिँ के अरे चितवनमा जाँदै गर्दा 2-3 लाख तिरेर चाहिँ होटेलमा बस्ने, उसको परिवार मात्रै, अरूलाई सबैलाई निषेध गर्ने त्यो होटेलबाट, त्यस्तो चाहिँ के अरे चाहिँ सामन्ती हुनका लागि त्यो इलाइट्स वर्गको अन्त्यको लागि हामी चाहिँ राजनीतिमा लागेका छौँ।
हजुर
अनि त्यो सामन्ती बनेर चाहिँ देशको चाहिँ के अरे त्यत्रो चाहिँ पैसा जनताको करबाट आर्जन भएको पैसा, कलेक्सन भएको पैसा चाहिँ उसले चाहिँ त्यहाँ तिर्न मिल्छ?
हजुर। पुष्प, जस्तै म अन्तिममा एउटा जिज्ञासा राखेँ, अब सरकारले 66 जना पूर्व मन्त्री र 20 जना विशिष्ट पूर्व विशिष्टहरूलाई चाहिँ एकैचोटि चाहिँ पक्राउ गर्ने गरी यो सम्पत्ति शुद्धिकरणमा तानिरहेको छ, अर्थात् त्यो सूचीमा राखेको छ, यसलाई के भन्नुहुन्छ अन्तिममा?
त्यो दुरुपयोग होइन, त्यो भ्रष्टाचार होइन। हजुर, मैले भने तपाईँलाई पटक पटक निवेदन पनि गरेँ, म कानुनी राज्यको पक्षमा हो, नेपाली कङ्ग्रेस कानुनी राज्यको पक्षमा हो।
हजुर
विधि विधान नीति नियम र कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने हाम्रो ठहर छ, मूल्य र मान्यता हो, आदर्श हो, होइन?
हजुर
ठिक छ, छानबिन सबैलाई गर्नु पर्यो। छानबिन जो माथि शङ्का लागेको छ सबैलाई गर्नु पर्यो छानबिन। तर छानबिनका नाममा तपाईँको चाहिँ एकचोटि त्यसलाई चाहिँ उपस्थित हुने जुन चाहिँ स्वतः उपस्थित हुने उसको चाहिँ राइट छ, फन्डामेन्टल राइट छ, त्यसको पनि दुरुपयोग गरेर सिधै त्यो अभियुक्त चाहिँ करारनामा गरेर त्यो मान्छेलाई थाहै नदिएर एउटा चाहिँ के अरे हत्यारा शैलीमा, फौजदारी शैलीमा त्यसरी समात्नु गलत हो।
हजुर
जतिको नाममा चाहिँ छानबिन भइरहेको छ त्यति मात्र होइन, अझ बाँकी रहेका नाममा पनि छानबिन होस्, होइन? सत्य तथ्यमा चाहिँ सरकार अगाडि बढोस्, होइन? अनि चाहिँ संवैधानिक निकायहरू पनि त्यही अनुसार अगाडि बढुन् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। र अर्को कुरो चाहिँ के हो भने हाम्रो सहयोग र साथ पनि रहन्छ, छानबिन हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, होइन? तर त्यसलाई चाहिँ पूर्वाग्रही तरिकाले चाहिँ उहाँहरूले छानबिन गर्दै जाने हो र पूर्वाग्रही तरिकाले चाहिँ कसैलाई चाहिँ तपाईँको चाहिँ दण्डित गर्दै जाने हो भने त्यसको खिलाफमा हामी उठ्छौँ, नेपाली कङ्ग्रेस उठ्छ।
हजुर।